सो हाम्रो है सन्डेको अनप्लान राइड चाहिँ यति राम्रो हुन्छ भनेर सोचेकै थिएन होइन। सो हामी फ्यु किलोमिटर राइड गरेर आएपछि एउटा यस्तो राम्रो प्लेस भेट्यो नि है। त्यहाँबाट चाहिँ हाम्रो दापेलाको सबै भ्यू देखिरहेको थियो होइन। अनि त्यो प्लेसमा गएर हल्का इन्जोय गऱ्यो है, हाम्रो भ्यूहरू हेऱ्यो होइन। त्यहाँदेखि चाहिँ मैले ठक्कै भगवान्सँग प्रार्थना गरेँ है, हाम्रो अनप्लान राइड चाहिँ एकदम सक्सेस होस् भनेर है। अनि हामीले त्यहाँको भ्यूहरू इन्जोय गरिसकेपछि चाहिँ अब हाम्रो दापेलाको भ्यू हेरौँ है।
लसो फेरि पनि नमस्ते कुजाम्पो एन्ड लसो फ्याफुल्ला है। अहिले चाहिँ टक्कै भन्नुपर्दाखेरि चाहिँ टाइम चाहिँ 2:20 भइसकेको छ। अनि हामी चाहिँ एउटा सानो यस्तो सर्ट राइडमा जाउँ भनेर है, अस्तिबाट नै राइडमा जाउँ भन्दा भन्दै यत्तिकै ढिलो भइहाल्यो होइन। यत्तिकै प्लानहरू कोही खेर अब आफ्नो आफ्नो कामले क्यान्सल भइहाल्छ। सो आज चाहिँ है सायद म र जेबी है हामी दुईजना चाहिँ राइडमा जान्छु होला, सर्ट राइडमा। अनि एकजना भनेको थियो तर ऊ भ्याउँछ भ्याउँदैन कुनै है, जस्ट हामीले इन्फर्म चाहिँ गरेर राखिदिएको थियो। सो हामी चाहिँ अब म ठक्कै है, आज मेरो भोइस कस्तो सुन्छ कुनै है गाइस, किनकि I'm using a monkey mask है, किनभने बाइकमा अलिकति अप्ठ्यारो हुने रहेछ भनेर I'm using monkey mask. अनि यस्तै छ है, बाइक एकदम चडक्क छ। I think I have to refill the fuel होइन। ठक्कै यस्तो छ। अब यसलाई कोल्ड स्टार्ट गरिदिउँ होइन, कोल्ड स्टार्ट नगरेको नि निकै भएको थियो। सो यस्तो छ है, ट्याङ्क ब्यागहरू बाँधेको छ। Helmet is ready and I'm ready. So तपाईँहरूलाई अहिले राइडमा भेट्छु है।
या ओके गाइस है, मैले तेल पनि लगाइसकेको छ र एकदम फुल देखाइरहेको छ है। सो मेरो साथी चाहिँ त्यति ब्यालेन्स नभएकोले गर्दा ऊ चाहिँ बिस्तारै जाने अरे भनेर मलाई पछाडिबाट आउनु अरे भनेर। So let's go, so let the journey start है। 500को मात्रै रिफिल गरेको थियो, फुल भएको रहेछ है। म त निकै जान्छ होला भन्ने सोचेको थियो, 500कोले फुल भयो। सो मौसमले पनि एकदम साथ दिइरहेको छ गाइस होइन, किनभने मेरो चाहिँ फर्स्ट टाइम मोटो भ्लगिङ गरेर आएको छु है। साउन्ड अलिकति त्यति क्लियर आउनु नसक्ला, मैले अघि भने जस्तो I'm using the monkey mask है, किनभने उता चाहिँ लास्ट जाडो हुन्छ त्यो ठाउँमा चाहिँ होइन, हामी जाने ठाउँमा चाहिँ जुन यो डाँडाको चाहिँ उता लास्ट फेदमै पुग्नुपर्छ हामी है। तपाईँहरूलाई अहिले देखाउँदै गर्छु। वेदरले पनि एकदम बब्बल साथ दिइरहेछ, अलि जाडो जाडो पनि भइरहेको छ है। सो यस्तै छ गाइस होइन। ओए बिस्तारै छ भन्न त निकै कुदेको हौ त्यो त है, किनभने उसको चाहिँ लाइसेन्स पनि छैन है। सो आज यस्तो सन्डे राइडमा चाहिँ मौका पाएको बेला चाहिँ मामाहरू पनि यस्तो बाटोमा बस्दैन होला भन्ने आशामा हिँडेको, बसिहाले पनि तिरौँला नि त अब आखिर के छ होइन। जस्तो परिस्थिति आए पनि राइड गर्नु चाहिँ छोड्नु भएन है गाइस। यस्तै छ बाटोहरू चाहिँ, यो बाटोहरू बनाएर बेसी इयर्स पनि भएको छैन है। खोइ अब क्वालिटी त्यस्तो भनौँ कि यहाँ न कन्ट्र्याक्टरहरू नै यस्तो भनौँ कि, हेर्नुहोस् न यहाँ बाटो क्या खतम भइरहेछ भने नि बाटो चाहिँ। तर मेरो क्रसको लागि त no problem, it can go anywhere any time है। सो यस्तै छ। यहाँनिर चाहिँ आर्टिफिसियल ग्राउन्ड छ है हाम्रो टफ फुटबलको होइन। त्यसको माथितिर चाहिँ लाहाङको लामाहरू बस्ने घरहरू देखिरहेको छ। सो यस्तै छ।
पहिला चाहिँ त्यहाँनिर चाहिँ आर्चरी ग्राउन्ड थियो है, त्यसलाई चाहिँ भत्काएर चाहिँ फुटबल ग्राउन्ड बनाएको छ। दावापेलामा फर्स्ट आर्टिफिसियल टर्फ है ग्राउन्ड आएको छ होइन। यस्तै छ, अगाडि कुदिरहेको रहेछ, वाउ। सो यहाँ चाहिँ हाम्रो एफसिबी है, यो बिल्डिङमा चाहिँ एफसिबी छुट सार्छ अरे भन्ने सुनेको थियो होइन। सो यहाँदेखि उता चाहिँ गोसी भन्ने गाउँ जान्छ है, त्यहाँ पनि पछाडि तपाईँहरूलाई भ्लग लगाइदिन्छु त्यताको पनि होइन। So is there. So हाम्रो यहाँनिर चाहिँ लाहाङ छ है गाइस, छेचुहरू के के पूजाहरू हाम्रो यहीँनिर हुन्छ। एकदम बब्बाल यो रोडतिर त आमा गाडी हिँड्ने बाटो नै पाउँदैन क्या यो दोकानहरूले मान्छेहरूले गरेर। यस्तो छ हाम्रो लाहाङ चाहिँ होइन। अहिले चाहिँ रिनोभेट गरेर आएर छ यो ग्राउन्ड चाहिँ, यो मार्क्स डान्स गर्नुलाई चाहिँ ग्राउन्डहरू रिनोभेट गरेर आएर छ। अब जनवरी कतितिर त छेचु स्टार्ट हुन्छ होइन। सो यहाँबाट उँभो चाहिँ हस्पिटल जान्छ है गाइस, यहाँबाट उँभो चाहिँ हस्पिटल छ। सो नानीहरू यस्तो खेलेर आएर छ। हामी चाहिँ यहाँनिर wholesale, one of the pack wholesale है। सो यस्तो भइरहेको छ। सो we are going, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ है, किनभने ऊ I think उसको लागि चाहिँ यो फर्स्ट राइड हो जस्तो लाग्यो होइन, किनभने मैले लास्ट टाइम अफ रोडिङ त लगेको थियो, तर अफ रोडिङमा साथीले लडाइहाल्यो है। सो अहिले चाहिँ अन रोडमा I think उसको यो चाहिँ फर्स्ट राइड जस्तो नै भइरहेको छ है। सो हामीले अब यो गाडीलाई चाहिँ ओभरटेक गरेर जानुपर्ने हुन्छ होइन, किनभने यो गाडी साह्रो नै गाडीको पछाडि बस्यो भने चाहिँ झ्याउ लाग्छ है। जा भाइ जा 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 भाइ जा जा, एकदम खतरा, ऊ पनि एकदम सुटबुट लगाएर आएको छ आज चाहिँ होइन, एकदम रेडी टु रोल है। तर इन्डिकेटर चाहिँ यसले उल्टा देखाइरहेको छ है, इन्डिकेटर चाहिँ साथीले इन्डिकेटर ख्याल गरेको छैन। सो गाइस यो चाहिँ हाम्रो ठेमालाहाङ भन्छ है, below the school, Dawapela middle secondary स्कुलको है। यहाँ चाहिँ अब स्कुल हो होइन, आज छुट्टी भएकोले गरेर यहाँबाट उँभो चाहिँ स्कुल छ। पहिला सानोमा म यहीँनिर पढेको है, PP2 class 8सम्म चाहिँ म यही स्कुलमा पढेको होइन। एकदम हिँडेर आउनु पर्थ्यो, जुन मैले त्यो अघि भ्लग स्टार्ट गरेको ठाउँदेखि चाहिँ उकालो हामी हिँडेर आउनु पर्थ्यो है, यो बाटो यस्तो डाँडै डाँडा उकालो चढेर आउनु पर्थ्यो होइन। एकदम गलिन्थ्यो त्यति बेला भुरा। विन्टरमा त अहिलेको सिजनमा त ठिकै छ है, तर समरमा चाहिँ त बिहानको घाम लाग्दिँदा त नि यालमा थिङ्क कसरी पढ्यो होला भनेर है। घरदेखि स्कुल पुग्दा पसिनाले भिजेर ढुट्टो हुने जिउहरू, फेरि भुरामा पानी छुनु भनेपछि त भो है, सबैलाई थाहै होला। अनि एकदम स्कुलदेखि घरमा पुग्दा पनि एकदम टाइट हुने है, त्यति साह्रो दुःख गरेर पढेको हो होइन। सो यस्तै छ, अब यहाँदेखि चाहिँ लाग्दिनुपर्छ है। अनि हामी उता कहाँ जानु लागेको हो भने चाहिँ गाइस है, गेसरलिङ भन्ने जग्गामा जानु लागेको होइन। जो जसले है कतिवटा अब फाल्टो जग्गाबाट आउनु मन लागेकोहरू हुनुहुन्छ भने चाहिँ गेसरलिङ भन्ने जग्गा चाहिँ म तपाईँहरूलाई एक्सप्लोर गरिदिन्छु है। जति त्यो गाउँमा भएकोहरूले मेरो भ्लग हेर्नु हुँदैछ भने चाहिँ please don't forget to subscribe है, गिभ लाइक कमेन्ट होइन। अनि जुन मान्छेहरू अब है दाजुभाइ दिदी बहिनी अङ्कल आन्टी नाना नानीहरू त्यो ठाउँदेखि अब फाल्टो जोङखकमा होइन, अर्को जोङखकमा काम गर्नु हुँदैछ भने है, त्यो प्लेस मिस हुँदैछ भने चाहिँ म आज चाहिँ तपाईँहरूलाई थ्रु यो भ्लगबाट चाहिँ म तपाईँहरूलाई एक्सप्लोर गरिदिनेछु है। सो यसको लागि चाहिँ स्टे ट्युन। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ अघि भने जस्तो है, don't forget to subscribe my channel है। Let's go.
बाटो चाहिँ अस्तिको पानीले चाहिँ एकदम बिगारिदिएको रहेछ है गाइस। आमामामा, त्यो एक रातको पानीले यति साह्रो बिगारिदिन्छ भन्ने चाहिँ यो हिस्ट्रीमा फर्स्ट टाइम होला है। यो पानी पर्ने हिस्ट्रीमा चाहिँ फर्स्ट टाइम, त्यही पनि बिना सिजनमा आइदिएको पानी। खास समरमा पर्नुपर्ने टाइममा पर्दैन पानी, अब समर काटेर चाहिँ अब विन्टर लाग्ने टाइमतिर पानी परिदियो है। सो एकदम बिगारिदिएको रहेछ, तपाईँहरूले यस्तो हेर्नु सक्छ है, खाल्चा खोल्चीहरू एकदम बिगारिदिएको रहेछ, बाटोहरू पनि होइन। So let's go, enjoy the ride है गाइस, राइड इन्जोय गर्नुहोस् होला। अब हामी चाहिँ बिपिसी जाने बाटोमा आइपुग्न आँट्यो है। उतापट्टिको डाँडा त तपाईँहरूलाई मैले अघि भनिसकेँ नि है, त्यो डाँडाको हामी लास्ट लास्टमा पुग्नुपर्छ। एकदम हेर्नुहोस्, घाम पनि त्यति भेट्दैन त्यो जग्गामा है, एकदम चिसो छ अहिले चाहिँ मौसम। हामी यो बस्ने जुन हामी यो यता साइडमा बस्नेमा चाहिँ एकदम दामी हुन्छ है। समरमा चाहिँ अलिकति गरम हुन्छ भन्ने कुरा मात्रै हो, तर विन्टरमा चाहिँ एकदम दामी हुन्छ होइन। तर त्यो गेसलिङ भन्ने जग्गामा चाहिँ समरमा पनि प्रब्लम नै हुन्छ है, विन्टरमा त महा प्रब्लम हो है। हिउँ त पर्दैन, विशेष प्रब्लम कारण चाहिँ के हो भने चाहिँ समरमा हुन्छ पानी गरेर है, घाम त्यति लाग्दैन, पानी परेर एकदम वेदर फगी भएकोले गर्दा बिचरा त्यहाँ स्कुल पढ्ने नानीहरू है, उनीहरूको लुगाहरू नसुकिदिएर त्यस्तो खालको प्रब्लम हुन्छ होइन। जुगाहरू आउँछ एकदम लामो लामो त्यो खरी जुगा भन्नेहरू है। अनि विन्टरमा चाहिँ घाम लाग्दिँदैन, फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ है कस्तो एकदम डार्क भएर बसिरहेको छ है। विन्टरमा चाहिँ घाम लाग्दिँदैन, त्यतै प्रब्लम, फेरि जाडो हुन्छ होइन। त्यहाँको नानीहरूले कसरी स्कुल सक्छ भन्ने डाउट हुन्छ क्या मलाई त बेला बेला चाहिँ, कति साह्रो परिरहेको होला उनीहरूलाई भन्ने है। त्यस्तै छ, अब पढ्नु त पर्यो है, कहाँ बसे पनि के गरे पनि पढ्नु चाहिँ पर्यो। सो यो फरेस्ट साथीहरू छ, ऊ पनि एकदम हतारमै छ है। के हो साथी, बाइकले नतानेको कि नकुदाको कि? तान हौ तान भाइ कुदा। ओहो! सो हाम्रो चाहिँ जेबिरी है, एकदम राइडिङमा प्यासन हुने मान्छे हो होइन। बिस्तारै बिस्तारै उसले नि बाइक किन्छ होला है। अहिले चाहिँ ऊ एकदम इन्ट्रेस्ट छ राइडिङमा चाहिँ होइन। अहिले पनि उसले गरेर मात्रै है, म त अफिसमा बसिरहेको थियो, उसले ए सन्डे राइड चलिदिउँ भन्ने कुरा गरिदियो होइन। आ के को छ भनेर आफू पनि चलिदिइहाल्यो है। प्लान भन्ने चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ, अनसडन राइड है। आज सन्डे हुनु त सन्डे हाम्रो एउटा अनसडन राइड पनि भयो होइन, अनप्लान भन्छ नि है, त्यस्तो भइहालेछ। सो जाउँ हेरौँ कस्तो छ, let's go है। सो तपाईँहरूले मेरो जतिवटा भ्लगहरू है हेर्नु भएको छैन भने प्रिभियस भ्लगहरू हेरिदिनुहोस् होला। मैले जुन यो ट्याङ्क ब्यागको र मेरो एक्सटेन्सन मडगार्डको बारेमा लगाइदिएको थियो, तपाईँहरूले त्यो भ्लग हेर्नु भएको छैन भने चाहिँ प्लिज हेरिदिनु होला है। पहिलाको जस्तै धेरैभन्दा धेरै माया देखाइदिनु होला होइन। अब अरूले जस्तो रेगुलर है डेली भ्लग त लाउनु सक्दैन होला, तर यसरी म टाइम टाइममा यसरी प्लान गरेर म भ्लगहरू लाउने कोसिस गर्छु होइन। किनभने अब आफ्नो ड्युटीमा त्यस्तै छ, एकदम बिजी हुन्छ है। जसले त्यो बिओडीमा काम गर्छ उनीहरूलाई चाहिँ थाहा हुन्छ होइन, एकदम बिजी हुन्छ हाम्रो, एकदम छुट्टी भन्ने चाहिँ कम हुन्छ है। सो त्यही भएर कति कुरा त हामीले सेक्रिफाइस गर्नुपर्छ है, तर कति कुरामा चाहिँ हामीले म्यानेज पनि गर्नुपर्छ। सो आज चाहिँ सन्डे भएकोले गर्दा है काम पनि त्यति हुँदैन, अफिसमा सबै स्टाफहरू पनि छ। सो त्यही भएर चाहिँ हामी राइटमा लाग्दिएको होइन। हामी दुई भाइ चाहिँ, उसको चाहिँ छुट्टी नै हो, ऊ चाहिँ हिजो ड्युटी गरेर। सो यस्तो छ गाइस है, एकदम बब्बाल छ भ्यूहरू चाहिँ। म चाहिँ अहिले चाहिँ हल्का तपाईँहरूलाई भ्यू देखाउनुको लागि चाहिँ उठेर कुदाइरहेको छु होइन। यहाँतिरको मान्छेहरू चाहिँ एकदम अलैँची मालिकहरू है, जसले यहाँबाट हेर्नु हुँदैछ please don't forget to give like, comment and subscribe है। यस्तो छ हाम्रो दापेला, तपाईँहरूलाई अहिले त्यो भ्यू पोइन्टबाट देखाइदिन्छु म है।
कस्तो देख्छ भन्ने चाहिँ, किनभने अस्ति राति हामी राइड गऱ्यौँ है वन्स, तर त्यो राति चाहिँ हामी त्यति एकदम फगी पनि भएको थियो, त्यति देखाउनु सकेन होइन। सो अहिले चाहिँ एकदम दामी छ वेदर होइन, देखाइदिइहालौँ भनेको त यहाँनिर फेरि यो टिप्परले बाटो रोकिदियो यार। ओए ओभरटेक गर्न, ओभरटेक। ऊ चाहिँ अलिकति डराउँछ है मेरो साथी चाहिँ, किनभने उसको चाहिँ फर्स्ट टाइम भएर होला। राम्रो बाटो भेट्यो भने मात्रै उसले ओभरटेक गर्छ, नभए त गर्दैन है। सो यस्तो छ गाइस है, एकदम बब्बाल छ। अघि भने जस्तो है, यो अस्तिको पानीले एकदम बिगारिदिएको रहेछ यहाँतिर चाहिँ होइन। अब ड्रेन त यसरी बनाइदिएको छ, तर यो ड्रेनमा नाच्ने गरेर पानी आएको क्या गाइस, हेर्नुहोस् न तपाईँले यो रोडको साइडतिर है, रोडको साइडतिर पानी आएर यस्तो भइसकेको रहेछ होइन। बाटोको त हालत छैन, ब्ल्याक टप त नामै मात्रै है। यो चाहिँ सुकमाया डाँडा भन्छ है, पपुलरली नाम चाहिँ सुकमाया डाँडा भन्छ। सो त्यहाँ पुगेको छ हामी चाहिँ अहिले है। एकदम बाटोमा बलुवा बलुवाहरू जस्तो रहेछ, ख्याल गरेर कुदाउनु पर्ने हुन्छ। त्यो साथीले चाहिँ कसरी कुदाउँछ कुनी आएको पनि छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ है। मेरो भोइस है त्यति क्लियर नहोला, तपाईँहरूले एकदम माफ गरिदिनु होला है। अब यो मङ्की मास्क नलाई त फेरि चिसोमा होइन गाह्रो पर्छ, लाउनै पर्छ है, लाउँदाखेरि भोइस त्यति क्लियर आइदिँदैन। सो अलैँचीकोहरू चाहिँ यस्तो छ गाइस होइन, यहाँतिर अलैँचीहरू चाहिँ एकदम मालिक मालिकहरू हो यिनीहरू चाहिँ अलैँचीको। यहाँ मुनि पनि ट्याप्पै छ अलैँची है, यस्तो छ। सो हेर्नुहोस् न अलैँचीको है। Yeah, let's go. Let's go, let's go. है तपाईँहरूले पनि यो जग्गाबाट पनि हेर्नुहुँदैछ भने चाहिँ don't forget to give like, comment, share, subscribe है। यो बाइकको चाहिँ यस्तो दामी लाग्यो क्या गाइस, हेर्नुहोस् न। अहिले म 36 को स्पिडमा मात्रै छ है, तर गियर 4मा आराममा तानिरहेको छ। जो मेरो त्यो हिमालयन है ब्ल्याक हर्स 411 को हुँदाखेरि चाहिँ यतिमा गियर 3मा 4मा तान्थेन है। I have to put in gear 2 होइन, if not 1 है। तर यो त आराममा एकदम बब्बालसँगले तानिदिँदैछ है। यति डिफ्रेन्स रहेछ। हुन त अब त्यो हाई सिसीको भएर पनि होला, त्यसमा अलिकति पावर नपुगेर पनि अब बेसी चापेर कुदौँ राइटमा है, केटाहरू छोडेर हिँड्ने। सो केटाहरूसँग हल्का डिस्टेन्स मेन्टेन गरेर हिँड्दाखेरि उनीहरू गियर 4 3 5मा कुदिरहेको छैन, आफू त कोही खेर 3 2मा लगाइरहनु पर्ने है, यस्तै छ। सो यो चाहिँ एकदम बब्बाल बिगारिदिएको थियो है यहाँनिर बाटो, अहिले चाहिँ यो हल्का बनाउँदै रहेछ। अस्ति चाहिँ एकदम पानी पर्ने सिजनमा चाहिँ खत्तम भएको थियो बाटो है। र एउटा कुरा चाहिँ यो एक्सपल्स 210 को चाहिँ है हिरो कम्पनीले के दामी लगाइदिएछ भने चाहिँ एक्जस्ट है, एक्जस्ट नोट तपाईँहरूले सुनिराख्नु सकेको छ होला होइन। एक्जस्ट एकदम बब्बाल लगाइदिएको छ है। सो हिट अलिकति हिट बढ्दै है, अहिले यतिमा पुगेछ, मेरो नर्मलै यतिमा हो। जब हिट भएपछि चाहिँ यसले चाहिँ त्यो केटिएम ड्युकको जस्तो साउन्ड दिँदो रहेछ है हिट भएपछि, त्यो चाहिँ खास बब्बाल लाग्यो एकदम। साउन्ड पनि ठिक्कै बाइकसँग साउन्ड होइन लाउड गरेर। अनि हाम्रो यहाँको एउटा ट्राफिक सरको पनि है बाइक एक्सपल्स, तर उसको चाहिँ एक्सपल्स नै हो हुनु चाहिँ, तर 200 भेरिएन्टको हो नि त। सो मेरो चाहिँ 210 भएकोले गर्दा लास्ट टाइम उसले पनि यसो हेर्दाखेरि चाहिँ भन्दै थियो साइलेन्सर चाहिँ ठुलो गरेर रहेछ दिस टाइमको चाहिँ नि भन्दै थियो है। सो मैले पनि हो त लेबे भनिदियो होइन। अनि साइलेन्सर त अब ठुलो दिनु पऱ्यो मप्पले है, किनभने अब यस्तो बाटोतिर कुद्दा त एकदम बब्बल सुनिदिनु पऱ्यो नि त हौ, भिर पहाडहरू थर्केर है, यस्तो टाढोबाट आउँदैन ल हो मोक्तान क्यालीको बाइकहरू चाहिँ भन्ने त हुनु पऱ्यो नि त है। सो यस्तै छ है। म चाहिँ अब देउराली डाँडामा आइपुग्यो। मेरो साथी चाहिँ अलिकति पछाडि छ है, उसले अघि त्यहाँ टिप्परलाई ओभरटेक गर्नु सकेन। सो यो गाइस हाम्रो दापेलाको मेन भ्यू पोइन्ट होइन, दापेलाको एकदम बब्बाल भ्यू पोइन्ट चाहिँ हो। अब यहाँदेखि उता चाहिँ लास्टै जाडो हुन्छ है। अनि यो घर दामी बनाइसकेछ है अब चाहिँ। अस्तिसम्म त हन्टेड हाउस टाइपमा थियो यो घर है, अहिले चाहिँ एकदम बनाइसक्दो रहेछ। सो यस्तै छ, रमाइलो छ है।
सो मेरो दोस्त चाहिँ यसरी बिस्तारै बिस्तारै गर्दै भए पनि आइरहेको छ होइन। उसले कतिखेर चाहिँ ओभरटेक गरेछ कुनी, किन ढिलो ओभरटेक गरेको टिप्परलाई?
अनि माथि अप्ठ्यारो भएन।
ऊ पनि एकदम सोलिड भएर आएको छ आज। मान्छे चाहिँ लुतेछ तर ज्याकेटले गर्दा सोलिड देख्दो रहेछ है। सो कस्तो छ आजको राइड?
एकदम बबल।
एकदम बब्बल। तेरो फर्स्ट राइड होला होइन?
बबल। Right, first right.
First ride हो नि। सो यसरी नै राइड गर्दै गर्नुपर्छ। सो मैले है तपाईँहरूलाई अघि भने जस्तो हाम्रो यो भ्यू पोइन्ट, यो I think यो एउटा रेस्टुरेन्ट अर होटल टाइपमा बनाउँछ र फुडिङ लजिङहरू पनि हुन्छ होला।
View point देखाइदिउँ।
सो यस्तो एकदम बब्बाल बनाइदिएको रहेछ अहिले चाहिँ होइन। अस्तिसम्म त हन्टेड हाउस टाइपमा थियो, अहिले चाहिँ मालिक चेन्ज भएर चाहिँ एकदम बनाएको रहेछ। सो तपाईँहरूलाई अघि भने जस्तो है हाम्रो एन्टायर दापेलाको भ्यू चाहिँ यस्तो देख्छ गाइस होइन।
भ्यू पोइन्ट चाहिँ उही छ नि।
तपाईँहरू आइपुगेको छैन भने चाहिँ एकखेप मेरो यो भ्लगबाट हेर्नु सक्छ है। जतिवटाले मेरो है दापेलामै भएकोहरूले चाहिँ भ्लग हेर्नु हुँदैछ भने चाहिँ सो यस्तो छ एकदम।
मलाई चाहिँ
यहाँदेखि उँधो चाहिँ एकदम अलैँची मालिकहरूको घरहरू है। सो हामी चाहिँ अहिले यता तलबाट आएको, यस्तो घुमेर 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 आएको है। सो अनि यहाँनिर चाहिँ हाम्रो डिएचआई अफिस छ है, डिएचआई अफिस छ यहाँनिर चाहिँ। सो अहिले चाहिँ रेस्ट्रिक्टेड छ जानु मान्छेहरूलाई चाहिँ, उनीहरूकै स्टाफहरूलाई मात्रै जानु दिन्छ है। सो यस्तो छ। सो के फ्याम्स है, म चाहिँ अहिले ठक्कै यहाँनिर देउराली डाँडामा छ है। एकदम पछाडि तपाईँहरूले भ्यू एकदम खास देखिरहेको छ होला। यो चाहिँ हाम्रो सोलिड दापेलाको भ्यू है। त्यो भ्यू भएकोले गर्दा यो चाहिँ एउटा देउराली पनि भन्छ र अर्को नाम चाहिँ भ्यू पोइन्ट पनि भन्छ है। सो यस्तो बब्बाल देखिरहेको छ अहिलेलाई चाहिँ है। अहिलेलाई चाहिँ हामी यहाँ दुई भाइ छ, साथीको बाइक होइन, अनि यो चाहिँ मेरो बाइक है क्रस। सो हामी चाहिँ यहाँनिर अहिले हाम्रो एउटा अझै एउटा राइडरलाई पर्खेको, किनभने अलिक ढिलो हुने रहेछ अरे भनेर हामी चाहिँ यहाँ आएर पर्खेको है। सो ऊ चाहिँ तलबाट आउँछ अहिले है। सो यस्तै छ, एकदम बब्बाल छ, अलिक जाडो जाडो पनि लागिरहेको छ है। सो हाम्रो है सन्डेको अनप्लान राइड चाहिँ यति राम्रो हुन्छ भनेर सोचेकै थिएन होइन। सो हामी फ्यु किलोमिटर राइड गरेर आएपछि एउटा यस्तो राम्रो प्लेस भेट्यो नि है। त्यहाँबाट चाहिँ हाम्रो दापेलाको सबै भ्यू देखिरहेको थियो होइन। अनि त्यो प्लेसमा गएर हल्का इन्जोय गऱ्यो है, हाम्रो भ्यूहरू हेऱ्यो होइन। त्यहाँदेखि चाहिँ मैले ठक्कै भगवान्सँग प्रार्थना गरेँ है, हाम्रो अनप्लान राइड चाहिँ एकदम सक्सेस होस् भनेर है। अनि हामीले त्यहाँको भ्यूहरू इन्जोय गरिसकेपछि चाहिँ अब हाम्रो दापेलाको भ्यू हेरौँ है।
सो हाम्रो है जेबी राइडरले चाहिँ यहाँ यस्तो देउराली डाँडामा यस्तो चिसो जग्गामा चाहिँ अर्कै खानुपर्नेमा चाहिँ उसले यति ल्याएर राखिदिएको रहेछ है। सो हाम्रो हेलमेटहरू चाहिँ यसरी राखिदिएको छ।
खाना
कस्तो छ तँलाई फर्स्ट राइड?
राइट, एकदम बबल।
एकदम बबाल। यस्तो यस्तो राइडहरू गर्दै गर्नुपर्छ अहिलेलाई चाहिँ। यहाँ चाहिँ हामी हाम्रो अर्को राइडर पर्खेको है। सो ऊ आइन्जेलसम्म चाहिँ हामीले स्न्याक्सहरू खाइसक्छ होला।
हामी चाहिँ है यसरी भ्यू पोइन्टमा बसेर चाहिँ स्न्याक्सहरू खाँदै होइन, दुई भाइ चाहिँ राइडको कुराहरू गरेर एकदम इन्जोय गर्दै बस्यो होइन। अनि यस्तो चिसो जग्गामा है यसरी खाँदै बस्दाखेरि it gives another vibe होइन। यो पनि एउटा मेमोरिज नै हो है। र यति के बुझ्यो भने चाहिँ जस्तै प्रब्लम भए पनि होइन, यसरी साथीहरूसँग निक्लेर राइड गर्दाखेरि चाहिँ होइन स्ट्रेस फ्री भइदिने है। सो हामी यसरी नै कुरा गर्दै बस्दै होइन इन्जोय गर्दै बस्दाखेरि हाम्रो ठक्क अर्को राइडर आइपुग्यो है।
सो है हाम्रो नेक्स्ट राइडर चाहिँ आइसकेको छ। 30 मिनट बेसी पर्ख्यो हामी है। सो
मेरो पनि त्यस्तै नि।
ओए तैँले 30 मिनट बेसी पर्खाए।
हेलमेट किनेको नयाँ।
सो नेक्स्ट राइडर आइसकेको छ। हामी यहाँबाट चाहिँ अब गेसलिङतर्फ लाग्छौँ है। एकछिन रेस्ट गर्नु दिउँ। 30 मिनट अलिक पर्खेपछि चाहिँ हाम्रो यसरी रेडी भइसकेको छ। हिँड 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 है, let's go. अब चाहिँ सो अब हामी चाहिँ यहाँबाट चाहिँ है गेसलिङतर्फ लाग्दैछ। हाम्रो तिनवटा जबमा हामी तिनवटा भयो है बाइक, हामी तिनवटा भयो। सो यस्तो छ गाइस है, एकदम बब्बाल छ प्लेस चाहिँ होइन। मसाला तिम्रो आँखैमा यस्तो बाटोको लागि त बन्नेको त हो एक्सपल्स है। सो हामी चाहिँ यहाँबाट यस्तो उँधो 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 भएर तल पुग्नुपर्छ होइन, यहाँ तल पुग्नुपर्छ है। सो लाग्थ्यौँ। सो यहीँ हाम्रो दावा राइडर है, उसले त्यसको मिसेस ल्याएर आएको रहेछ राइडमा होइन। आम्मामा खास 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 यत्तिको चाहिँ हुनुपर्छ है। ठिकै छ, रमाइलो नै छ। यसरी माथिबाट उँधो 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 भएर आउनुपर्छ है, यता माथिबाट उँधो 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 यस्तो गरेर है तलसम्म। ए एक्सपल्सको लागि त नो प्रब्लम, यस्तै बाटोको लागि त बन्नेको है। सो उनीहरू दुइटा चाहिँ हल्का बिस्तारै कुद्छ होइन, आफू त गियर फुल गियर छोडेर जडमडाम दिँदा नि प्रब्लम छैन है। उसले चाहिँ राम्रो राम्रो बाटो खोजेर कुदिरहेको छ होइन, उसको चाहिँ प्लेनसँगै छ है। हामी चाहिँ सोलो दिइरहेको छु। एकदम आज हाम्रो सन्डे अनएक्सपेक्टेड राइड है, सन्डेको चाहिँ अनएक्सपेक्टेड राइड चाहिँ हाम्रो एकदम दामी सफल भइसकेको छ होइन। सो तल पुगेपछि म है मेरो एउटा हिजो अस्ति मात्रै भेटेको ऊ पनि एउटा भ्लगर नै हो, उसँग पनि खासै म चाहिँ ऊ भेट्नु भनेर आएको है। हामी यत्तिकै यसो राइडमा निक्लिदिउँ न भन्दाखेरि चाहिँ ए गेसलिङसम्म पुगिदिउँ साथी पनि छ भन्ने हिसाबमा हिँडेको होइन हामी चाहिँ। सो केटाहरूले ओह्रालो त निकै कुदाउँदो रहेछ, उनीहरूको उकालो चाहिँ तान्दैन है बाइकले, ओह्रालो त निकै कुद्दो रहेछ केटाहरू। ठिक छ, हल्का ग्याप मेन्टेन गरेर कुद्नुपर्ने हुन्छ है। अब चाहिँ राइडको मजा लिउँ है गाइस।
एकदम चिसो भइरहेछ वेदर है। वेदर चाहिँ एकदम चिसो छ, चिसो चिसो सेट खालको छ है वेदर चाहिँ। सो यहाँबाट चाहिँ हाम्रो है गेसरलिङ लाहाङ देखिरहेछ। क्यामेरामा चाहिँ कति देखिरहेको छ चाहिँ कुनी है, तर हाम्रो यताबाट आँखाले भ्यू हेर्दाखेरि चाहिँ एकदम बब्बाल छ होइन। ए एकदम बब्बाल छ है भ्यू चाहिँ गेसरलिङ लाहाङको चाहिँ। आमामा यतिको कन्फिडेन्ट र यतिको ब्यालेन्स चाहिँ हुनै पर्यो है। खास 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 आमामा छुन्नै पो खोज्छ त हौ साथीले त। सो हामी पनि लाग्दिउँ है। सो अघि गएको बस चाहिँ हामीलाई यहाँ भेट्यो होइन। अब यहाँनिर पनि एउटा खतरा टर्निङ छ है, बाटो सानो छ है, यतातिर चाहिँ त्यति बिग्रेको रहेनछ है। सो अब यो चाहिँ गेसरलिङ घेवक सेन्टर है, घेवक अफिस चाहिँ यहाँ उनीहरूको गेसरलिङको चाहिँ है। यो बाटो चाहिँ अहिले पनि बन्नको रहेनछ, लास्टै बिग्रिरहेको थियो। अब हामी चाहिँ पुग्नु पुग्नु लाग्यो है गेसरलिङ भन्ने जग्गामा चाहिँ है। तल मेन उनीहरूको बजारमा चाहिँ सानो छ बजार, तर पुग्नु पुग्नु लाग्यो है। सो यो चाहिँ मैले चाहिँ उनीहरूसँग अलिक ग्याप राखेको कारण चाहिँ है, किनभने मेरो चाहिँ अहिले फर्स्ट सर्भिस पनि भएको छैन है मेरो क्रसको चाहिँ। सो मैले त्यति चापेर उनीहरू बराबर कुद्नु नि मिलेन है, किनभने मैले चाहिँ सम मेरो स्पिडहरू मिलाएर कुद्नु पर्ने हुन्छ। सो त्यही कारणमा चाहिँ म चाहिँ उनीहरूसँग बराबर गर्दिनँ है, किनभने मेरो अहिले चाहिँ फर्स्ट सर्भिसिङ नै भएको छैन। फर्स्ट सर्भिसिङ गरिसकेपछि चाहिँ म अलिकति थ्रटल अलिक बढाउने छु है त्यतिखेर स्पिडहरू होइन। सो अहिलेलाई चाहिँ यत्तिकै स्पिड मेन्टेन गरेरै कुद्दिउँ है। सरर रेलै चढेर त्यो गीत याद आयो यार, यो बाटो गेसलिङको बाटोले चाहिँ। सिरको फुल चिरैमा आँखा गजालु, मायालुको हाँसो मिठो बोली लजालु ये भन्ने खालको है। सो नानीहरू एकदम इन्जोयमा छ छुट्टी भएको कारणले है। सो हामी चाहिँ यहाँ पुगेको छ होइन। अनि यहाँनिर सानो सब्जीको दोकानहरू जस्तो रहेछ है गेसलिङको। सो हामी चाहिँ है गेसलिङ आइपुगेको छ। गेसलिङ स्कुल चाहिँ यहाँदेखि उता छ है। सो यहाँनिर चाहिँ यस्तो छ, हामी यहाँ तिनवटा चाहिँ यसरी राखिसकेको छ होइन। सो यहाँनिर चाहिँ क्यारम बोर्डको लेरी पनि चलिरहेको रहेछ है, एकदम मजाले है, हल्लाको साथमा गेम इन्जोय गरिरहेको रहेछ। सो मेरो है यहाँनिर गेसलिङबाट है हाम्रो भ्लगर दाइलाई भेटेको छ।
Yes, brother. Welcome to Gesaling.
कुजु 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 brother.
Welcome to Gesaling होइन। ल जाउँ माथि।
सो हाम्रो गेसलिङबाट भ्लगर दाजु है
नमस्कार कुसु सम्पोला सबैजनालाई।
रमेश सुब्बा भ्लगर, म तपाईँहरूलाई डिस्क्रिप्सनमा लगाइदिइहाल्छु है। सो
सबैजनाले हाम्रो किले मोक्तान है ब्रदरलाई सपोर्ट गरिदिनु होला।
मोक्तान क्याली
लाइक सेयर कमेन्ट, तपाईँको एक लाइक एक सेयरले सबैतिर यो ठाउँको होइन भ्यू के भन्छ दृश्य देख्न सक्नुहुन्छ। त्यसरी नै तपाईँहरूले पनि गऱ्यो भने अपलोड गर्नुहोस्, सपोर्ट हुन्छ है त हाम्रोबाट। भिडियो
सो हाम्रो है भ्लगर दाजु चाहिँ एउटा भ्लगर मात्रै नभएर चाहिँ घरको वरिपरि चाहिँ एकदम किचन गार्डनले भरिसकेको रहेछ है।
कति साथीहरूलाई मैले यो बाँसले बनाएको देखाइरहेको छु। यो चाहिँ के गरेको भने नि, यो बोरा बोरामा मल लाएर हामीले ठुलो खालको टमेटो रोपेर यहाँ गएर ट्याप्पै फलेको मेरो पेजमा गएर देख्न सक्नुहुन्छ, जस्तै मैले कसरी फलाएको थिएँ भनेर। यो चाहिँ हामीले युट्युबबाट सिकेको है साथीहरू, युट्युबबाट, किनकि अब स्पेस छैन हो, स्पेस सानो छ, सबै अर्कोले भरिगएको हुन्छ होइन। त्यो भएर चाहिँ यो घरको पेटीलाई पनि बोरामा हामीले लाएर चाहिँ यसरी प्रयोग गरेको छौँ है त साथीहरू।
या ओके फ्याम्स है, म चाहिँ यहाँनिर अहिले ठक्कै गेसलिङ आइपुगेर चाहिँ यहाँनिर हाम्रो है रमेश सुब्बा भ्लगर रमेश दाईकोमा चाहिँ ठक्कै हामी घरमा आइपुगेको छ। र घरमा आइपुग्दा चाहिँ हामीले के देख्यौँ भने चाहिँ होइन, यस्तो घरको वरिपरि एरिया त सानो रहेछ है, दो एरिया is small होइन, तर भए पनि उसले एकदम युटिलाइज गरिदिएको रहेछ है। त्यो घरको वरिपरि अब किचन गार्डनहरू राखेर होइन। अनि यो आइडिया चाहिँ एकदम मन पऱ्यो है मलाई चाहिँ, यो आइडिया चाहिँ, यो टमाटर फलाउने आइडिया चाहिँ। सो तपाईँहरूले होइन हाम्रो रमेश सुब्बा भ्लगरलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरेको छैन भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला है। ऊ चाहिँ गेसलिङबाट हो रहेछ र उसको चाहिँ किचन गार्डनहरू चाहिँ यस्तो गरेर एकदम दामी दामीसँगले राखेको रहेछ होइन, पुरा यसरी डिभाइड गरेर आफ्नो आफ्नै उयसको गरेर है।
हेर्नुहोस् है साथीहरू, तोरी के पलाइरहेको ठाउँमा यसरी हाम्रो साथीले इन्जोय गरिरहनु भएको छ। उसलाई यो हाम्रो ठाउँमा आउने बित्तिकै एकदम खुसी लागेछ क्या, किनकि अब अङ्गन है यो चाहिँ, यो घर बनाएको क्या, मुनिबाट खनेको फाउन्डेसनको माथि मैले माटो टपसल लाउँदै उता यता गर्दै गर्दै यसरी देख्न सक्नुहुन्छ। मेरो साथी चाहिँ आज एकदमै खुसी भयो, हेर्नुहोस् एकदमै खुसी, उसलाई एकदम के इन्सपायर भएछ क्या मेरो काम देखेर। तपाईँहरू पनि इन्सपायर हुन सक्छ, किनकि हेर्नुहोस् न धनियाँ, यो धनियाँ खाने मान्छे नभएर होइन, यो मात्रै नभएर ऊ माथिसम्म हेर्नुहोस् धनियाँको कति साह्रो यो भएको रहेछ, रोपेको रहेछ हामीले, हेर्नुहोस् है साथीहरू।
सो फ्याम्स है, मैले चाहिँ यहाँनिर एउटा के देखेँ भने चाहिँ टमेटोको यस्तो दामी बनाएर छ है। यो चाहिँ 3D सेपमा अरे, किनभने चाहिँ अब यिनीहरूको जुन यहाँनिर आएको लहराहरू चाहिँ त्यो सानो सानोहरू आएकोहरू चाहिँ सबै काटेर चाहिँ ट्रिम गरेर चाहिँ एकदम माथि आएको मात्रै राखेर चाहिँ सो एकदम क्लिन पनि देख्दो रहेछ र 2 इयर्स प्लस भयो अरे है। सो यतिसम्म पनि मरेको रहेनछ। एकदम हाम्रो ब्रदरले चाहिँ एकदम राम्रो गरेर राखेको रहेछ है, यस्तो गरेर घरको लागि नि सफिसियन्ट र बेच्दा पनि एकदम पुग्ने टाइपमा है। सो यहाँनिर चाहिँ है डल्लेको पिकलहरू चाहिँ यसरी लाएर चाहिँ आफ्नै गार्डनमा फलाएर चाहिँ अर्ग्यानिक यसरी राखेको रहेछ है हाम्रो ब्रदरले चाहिँ। सो हेर्नुहोस् है फ्यान्सहरू है, यो चाहिँ नाकिमाको बोटहरू रहेछ होइन। सो यहाँ मात्रै रहेछ, यता पनि रहेछ है। सो यो चाहिँ मान्छेहरूले है पैसा तिरेर जङ्गलमा गएर खोजेर खान्छ होइन। सो हाम्रो ब्रदरले चाहिँ यता घरमै राखेर एउटा यस्तो डेकोरेसन पनि हुने रहेछ है। अब फाल्टो अब थाहा नहुने मान्छेहरू आएछन् चाहिँ यसलाई चाहिँ फुलै भनेर सोच्ने रहेछ होइन। तर यो नाकिमा चाहिँ हाम्रो ब्रदरले एकदम घरमै यसरी प्लान्ट गरेको रहेछ है। सो यता माथितिर पनि रहेछ, त्यसको माथि चाहिँ पुरा अलैँचीको है, अलैँचीको चाहिँ बगानै रहेछ है। एकदम सानो जग्गामा चाहिँ हाम्रो ब्रदरले एकदम युटिलाइज गरिदिएको रहेछ। सो ओके है, घाम पनि डुब्नु लागेको छ, एकदम भ्यू पनि दामी छ। र गेसरलिङ स्कुल भन्ने चाहिँ यो हो है, खेसारलिङ स्कुल चाहिँ एकदम दामी छ है। सो अब हामी चाहिँ फेरि फर्किनु लागेको होइन। अनि तपाईँहरूले है मेरो भ्लग हेर्नुहुँदैछ भने चाहिँ कहाँबाट हेर्नुहुँदैछ, जस्ट कमेन्ट मी डाउन होइन। अनि if you are new to my channel, please don't forget to subscribe है। सो सबैजना stay safe, take care, bye bye, love you all.